अले परिवारया जःखः वय्कः लक्ष्मण खड्गी भाइता तुलसी दाइयागु योगदान, वय्कःया परिचय बियादीत अनुरोध याये।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जि थन नेवाः भाषां न्ववायेबलय् भतिचा जितः अप्ठ्यारो महसुस जुइगु कारणं, झीगु भाषा नं भचा पाःगु कारणं यानाः जिं नेपाली भाषां हे सम्बोधन याये। छाय्धाःसा झी थ्व ख्वप देय्‌या न्हापाया 9 नम्बर वडा, आःयागुपट्टि 6 नम्बर वडायाम्ह अग्रज व्यक्तित्व झी तुलसी तबा, तुलसी शाही। वय्कःया जीवनी अले वय्कःया व्यक्तित्व विषयलय् छकूचा जिं नं छुं खँ तये धयाः वय्कःपिन्त जिं अनुरोध यानागु जुल। उजोगुलिं जिं नेपाली भाषां हे छुं खँ धाये, छिकपिन्सं अप्ठ्यारो चायादीमते, छाय्कि नेपाली भाय् दक्वसितं चले जू। उजोगुलिं म सम्पूर्ण उपस्थित रहनुभएका यस दुःखद घडीमा पाल्नुहुने प्रमुख अतिथिज्यू, पार्टीका जिम्मेवार कार्यकर्ता, वडा अध्यक्ष लगायतका हाम्रो गुठीका सम्पूर्ण दाजुभाइ अनि उहाँको श्रद्धाञ्जली सभामा उपस्थित रहनुभएका सम्पूर्णलाई मैले सम्बोधन स्वरूप निहुरेर नमस्कार भने। मैले यहाँ बोल्नुपर्ने खास भाषण त होइन, तर एउटा के हो भने आज जुन व्यक्तित्वको स्वर्गारोहण भएको छ, उहाँले पाउने सम्मान भनेको नै हामीले सम्झिने र उहाँप्रति गर्ने दुःख नै उहाँको लागि सम्मान हुने भएकोले उहाँ एउटा यस्तो व्यक्तित्व हो, हिजोको दिनदेखि जति बेलादेखि उहाँको कर्मकाण्डको निम्ति हात गोडाहरू चले र उहाँ दुई शब्द बोल्न जाने बन्नुभयो, त्यो बेलादेखि यस चोछे टोललाई विकास गर्नको निम्ति हरेक सङ्घ संस्था सङ्गठनहरूमा आबद्ध रहेर उहाँले आफ्नो ठाउँबाट हुने हरेक किसिमका भूमिकाहरू निर्वाह गर्दै आइरहनुभयो। र पार्टीगत रूपमा पनि यो निम्ह किपाभित्र जहिले पनि एउटा खम्बाको रूपमा रहनुभयो, किनकि यहाँ अरू साथीहरूले पनि उहाँलाई फकाउनु भएको थियो होला, सायद बहकाउनु भएको थियो होला। पार्टीको जिम्मेवारको हिसाबले म पनि कुनै पार्टीसँग आबद्ध रहन्छु भन्ने, तर उहाँलाई कसैले पनि बहकाउन सकेन। उहाँ जहिले पनि म नेमकिपाको म एउटा कार्यकर्ता हो, म उहाँलाई नै भोट हाल्छु भनेर निरन्तर रूपमा लागिरहनुभयो। र आज यो अवस्थासम्म आइपुग्दा उहाँलाई फर्स्ट टाइम होला सायद यो खड्गी परिवारमा पार्टीले सम्मान गरेको म आजै पहिलोचोटि देख्दैछु, किनकि म पनि यहाँ एउटा ज्वाइँको, म यहाँहरूको ज्वाइँ चेला हो, तर पनि दाजुभाइको रूपमा समर्पित भएर काम गरिरहेको छु। 29 वर्ष भयो निरन्तर रूपमा म यहाँ आइरहेको, तर त्यति बेलादेखि आजसम्म सायद सम्मान पाउने काम अरूले नगर्नु भएको हो कि पार्टीको त्यहाँ पार्टीसम्म नपुग्नु भएको हो, मलाई थाहा छैन। तर उहाँले पहिलोचोटि आज सम्मान पाउनु भएको छ र उहाँलाई आज तुलसी शाहीप्रति जुन शोक सभा राखेर उहाँप्रति सहानुभूति जगाइदिनु भयो, म व्यक्तिगत तर्फबाट र हाम्रो चुमा गणेश कोष, नित्यनाथ नायःखिं बाजा खलः लगायत यो भक्तपुरको 6 नम्बर वडावासी अनि सम्पूर्ण भक्तपुरका शाही परिवारको तर्फबाट म पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा व्यक्तिलाई उहाँहरूले सम्मानको निम्ति आज हाम्रो पार्टीको केन्द्रीय सचिव प्रेम सुवालज्यू स्वयं आफै आउनुभएको छ। उहाँ एउटा जिम्मेवार पार्टीको सङ्घीय सांसद पनि हुनुहुन्छ। त्यसै गरी वडा अध्यक्ष लगायतका उहाँहरूको टिमहरू आएर आज जुन सम्मान दिनुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को एउटा भन्नुपर्ने के छ भने उहाँको व्यक्तित्वको विषयमा मैले पार्टीका कुराहरू गरेँ, जस्तो कि कुनै पनि समूह होस्, हामीले 63 सालमा एउटा चुमा गणेश कोष भनेर कोष हामीले स्थापना गर्यौँ। त्यो स्थापना कालदेखि उहाँले आफ्नो घरमा हामीलाई ठाउँ दिनुभयो। अरूलाई भए व्यक्तिगत रूपमा रिसाउनुहुन्थ्यो, चिडचिडापन आउँथ्यो, कराउनुहुन्थ्यो, तर हामीलाई कहिल्यै गाली गर्नु भएन। ठिक छ भनेर हामीलाई मार्गनिर्देशकको रूपमा, एउटा अभिभावकको रूपमा 2063 सालदेखि आज अनवरत रूपमा उहाँले हामीलाई सपोर्ट र सहयोग गरेर यो हाम्रो जुन चोछे छुमा गणेश कोष छ त्यसलाई अगाडि बढ्नको लागि उहाँले प्रेरित गर्नुभयो। त्यसै गरी बाजाको निम्ति हरेक कुराहरूमा लड्दै र पढ्दै जानी नजानी बाजालाई संरक्षण गरेर राख्नुभयो। उहाँ आफै पनि गुरु भएर कतिजना परीक्षार्थीहरूलाई सिकाउनु भयो। उहाँको परीक्षार्थी, उहाँको जुन विद्यार्थी हुनुहुन्छ उहाँहरूको सहयोगमा आज 41 जनाले भर्खरै बाजा प्रशिक्षण पनि हामीले सकाएका छौँ। त्यो सम्पूर्ण श्रेय उहाँलाई नै जान्छ। त्यसकारण आज यस्ता आदरणीय व्यक्तित्व हामी माझ रहनु भएन, उहाँको असामयिक निधन भएको छ। यस्तो व्यक्तित्व हामीले समाजमा सायद फेरि पनि पाउँछौँ कि पाउँदैनौँ। यदि उहाँको व्यक्तित्वलाई कमी महसुस हुन नदिनु हो भने, उहाँको सम्झनालाई सधैँ जागरुक राख्ने हो भने हामीले पनि आज तुलसी दाई जस्तै, तुलसी शाही जस्तै अर्को व्यक्ति जन्मिनु होला, हामीले उहाँको मार्गनिर्देशन मानिरहनु पर्नेछ। उहाँको पदलाई हामीले जहिले पनि पछ्याइरहनु पर्नेछ। उहाँका अधुरा सपनाहरूलाई हामीले पुरा गर्नुपर्नेछ। यसलाई सम्पूर्णले मिलेर उहाँको सपना पूर्ण गर्नको निम्ति सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु। अब धेरै कुरा बोलिरहँदा यहाँ हाम्रो साथीहरूलाई आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ। उहाँको धेरै व्यक्तिगत कुरा गर्ने हो भने अझ यहाँ पार्टीको तर्फबाट भन्नु त धेरै बाँकी नै छ। तलेजु भवानीको पूजाको कुरालाई लिएर हरेक ठाउँमा मैले लिखित रूपमा के पनि राखेको छैन। मैले सम्झे जति र आफूले देखे जति र बुझे जतिको कुराहरू मैले उहाँहरूलाई सेयर गरेँ। यहाँहरू सम्पूर्णको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो नित्यनाथ नायकी बाजा खल, अनि त्यसै गरी छुमा गणेश कोष परिवार, त्यसै गरी हाम्रो लामगाल बचत कोषका साथीहरू आउनुभएको छ, गोलमडी लगाव छु नवदुर्गा बचत कोष, यो सम्पूर्ण कोषको तर्फबाट स्वर्गीय तुलसी शाहीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो दुःखद घडीमा परिवारजनप्रति जुन चोट परेको छ, जुन घाउ लागेको छ, उहाँहरू सम्पूर्ण परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै आज पार्टीले यो शोक सभा राखेर उहाँको जुन आत्मालाई सपोर्ट हुने गरी श्रद्धाञ्जली सभा राखिदिएर उहाँको हौसला, यो सम्पूर्णलाई हौसला बढाइदिने काम गर्नुभएकोमा पार्टीका सम्पूर्ण पार्टी परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यक्व यक्व झीसं तुलसी दाइयागु खँ झी पासापाखें न्यने नं। थ्व शब्द श्रद्धाञ्जलीत अझ हज्याके झी वडा अध्यक्ष हरिराम सुवालजीत तुलसी दाइप्रति शब्द श्रद्धाञ्जली व्यक्त यानादीत अनुरोध याये।